आज संसद छलेर रेकर्डै बनाएका प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नै पार्टीका सभामुखले अब संसदमा उभिएर सांसदको प्रश्नको जवाफ दिनको निम्ति रुलिङ गर्नुभयो। अब यो रुलिङलाई कसरी हेर्नु भएको छ? अहिले धेरैले चाहिँ प्रधानमन्त्रीलाई आफ्नै पार्टीको उपसभामुख के सभामुखले यो एक किसिमको असहयोग गर्यो भन्ने ढङ्गबाट व्याख्या गरिरहेछन्, के भन्नुहुन्छ यो बारे?
होइन, हाउसको लिडरलाई हाउसको स्पिकरले बोलाउनु उसको कर्तव्य हो, कर्तव्यभन्दा बाहिर गएको छैन नि।
सभामुखको यो निर्णय ठिक थियो होइन त्यसो भए?
ठिक हो, त्यो उहिले आउनुपर्ने। यसले के देखाउँदैछ भने बालेनलाई को कमजोरी बाहिर अब आउँछ। जब त्यहाँ क्वेसनको सवाल जवाब हुन्छ या पूरक प्रश्न आउँछ, प्रश्न गर्छन्, त्यसको जवाब दिनु पर्दाखेरि बालेन शाहले केही लुकाउन पाउँदैनन्।
प्रतिपक्षले प्रश्न गर्छ,
सबैले खोजेको त्यही हो नि। हामीलाई यो 5 महिना भइसक्यो, हाम्रो विदेश नीति के हो त्यो थाहा छैन, हाम्रो अर्थनीति के हो त्यो थाहा छैन, यो पार्टी एक ढिक्का छ कि छैन त्यो थाहा छैन, 2/3 सरकार दुईतिर फर्केर अगाडि बढिराखेको छ, कता गएको हो, एउटा फ्याक्सन एकतिर कुद्छ, अर्को फ्याक्सन एकतिर कुद्छ, कसलाई सरकार मान्ने कसलाई पार्टी मान्ने, त्यसको अन्यल भएको बेलामा यो चिज नेपालको हितमा पनि हो र उहाँ त्यो सदनको नेता हो क्या, लिडर अफ the house भन्छ।
बालेन शाह। तर हेर्नुहोस् है, बालेन शाहलाई रुलिङ गर्दै गर्दा सामाजिक सञ्जालमा कति राजसभा समर्थकले के भन्यो भने सभामुखज्यू चाहिँ प्रतिपक्षको दबावमा परेर सरकारले ल्याउँदै गरेको सुशासनमाथि कुठाराघात गर्ने बाटोमा लाग्नुभयो, काम गरिराखेको प्रधानमन्त्रीलाई संसदमा बोलाएर टाइम वेस्ट गराइदिने भनेर आक्रोश पोखिरहेछन् बुवा।
होइन, त्यहाँ उहाँ हप्ताको 2 दिन छुट्टी लिनुहुन्छ, इन्जोय गर्न हामीलाई चाहिँदैन भनेर उहाँ नै पोस्ट गर्नुहुन्छ। जुन प्राइम मिनिस्टरलाई 2 दिन इन्जोय गर्न तपाईँले टाइम दिइराख्नु भएको छ, त्यो प्राइम मिनिस्टरले आफू नेता भएको संस्थामा आएर उहाँले बोल्दिनँ भन्नु, उहाँका चम्चाहरूले त्यो भन्नु, योभन्दा नालायकी अरू के हुनु सक्छ?
यदि बालेनका समर्थकहरूले प्रधानमन्त्री बालेन्द्र शाह संसदको रोस्टममा आएर बोल्नु चाहिँ उनको हार हो भन्छ भने के त अब त्यो?
को हो त्यो? आफ्नो ठाउँ ल गजब कुरा गर्नुहुन्छ। तपाईँ नेपालको मञ्चमा नबोल्ने भएपछि तपाईँ नेपालको प्राइम मिनिस्टर हुनु पर्यो, हुनुभयो त?
धेरैले त उनको प्रतिष्ठासँग जोड्छ नि। अब यो संसदमा आएर बोल्ने कुरा त उनले त अडान लिएका थिए, संसदमा म अहिले जान्न भन्ने उहाँको तयारी थियो।
होइन, त्यही संसदले पठाएको हो कि होइन? ती चम्चाहरूलाई सोध्नु नि, कसले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्यो? त्यही संसदले नियुक्त गर्यो।
प्रतिपक्षले जित्यो भन्न मिल्छ बुवा अब यसलाई?
किन मिल्छ? कि त्यो कुरै होइन, यो त मूर्खले भन्ने कुरा हो। प्रतिपक्षको कहाँ कुरा आयो? उनी आफू लिडर भएको हाउसलाई सम्बोधन गर्न आएका छन्। उनी चाइनिज पार्लियामेन्टमा या भारतीय पार्लियामेन्टमा त गएका छैनन् नि त।
छैनन्।
त्यो पार्लियामेन्टमा हाम्रो संसदले चाह्यो भने उहाँको प्राइम मिनिस्टरसिप खोज्ने अधिकार त्यही पार्लियामेन्टलाई मात्रै छ नि। त्यहाँ उहाँ
संसदले चाहे बालेन्द्र शाहलाई प्रधानमन्त्रीबाट घोक्र्याएर तिमी घर जाऊ भन्न सक्छ त्यसो भए।
त कसले बनायो त? जनताले भोट दिए। त्यहाँ 2/3 नदिएको भए या त्यहाँ त्यो संसदीय दलले ती सांसदहरू चुनिएर आएका सांसदहरूले उहाँलाई संसदीय दलको नेता नचुनेको भए न त्यसै सिधै गएर मसँग 2/3 छ भनेर राष्ट्रपतिले त शपथ ग्रहण गराउने थिएन नि। त्यस बेला चाहिँ चाहिने। अब यो गरेन भनेदेखि त यो पार्टी फुटेर उनलाई हटाउँछ, त्यो चाहिँ बुझ्नु नै यी चम्चाहरूले के काम गरेको छ।
अनि सुशासनको बाटोमा हिँडेको सरकारलाई रोक्ने काम गर्ने सभामुखले संसदले भन्ने प्रश्न पनि त छ नि।
तपाईँ अहिले सुन्नुहोस् न, के सुशासन छ? तपाईँ
काम गर्नु पर्यो अब, कायापलट 20 वर्षलाई पुग्ने एकैचोटि जग खन्दै हुनुहुन्छ अरे प्रधानमन्त्रीज्यूले।
किन उहाँ गृहमन्त्रीले आफ्नो चुनाव क्षेत्रमा गएर तिमीहरूलाई मैले कहाँ 5 महिनामा दिन सक्छु, त तिमीहरू पर्खिन सक्दैनौ भने आफ्नो भोट वापस ल्याऊ भनेर भने अरे। वापस उनले दिने पो त, उनले खोज्ने हो त। उनले गर्न सक्दैनौ भनेदेखि ल गर्नेलाई चुन भनेर त्यो भन्न सक्ने गृहमन्त्रीको हिम्मत छ? कुन चाहिँ प्राइम मिनिस्टरले म सदनमा सम्बोधन गर्दिनँ भनेर दुनियाँमा कुन चाहिँ प्राइम मिनिस्टरलाई टिकेको छ? यहीँ नेपालमा मात्रै टिकेको छ। कारण के हो भनेदेखि रविको नथी बालेनसँग छ, त्यो त सबैलाई थाहा छ। रविले त्यो त्याग गरिदिने हो र तेस्रो व्यक्ति चाहिँ 178 जनाले अगाडि सार्ने हो भनेदेखि के काम गरेको छ, के काम गरेको छैन, त्यसको रिपोर्टिङ गर्ने ठाउँै संसद हो। त्यहाँ नआएर चम्चाहरूले भनेर हुन्छ। अहिले तपाईँ क्लिप हेर्नुहुन्छ कि हेर्नु न, भिडियोहरू, सर्ट भिडियोहरू, त्यो उसको लाइनमा बसेको, के अरे ग्यासको लाइनमा बसेको, त्यहाँ लाइनमा बसेकोले कति आशीर्वाद दिएका छन् कि सरापेका छन् त्यो हेर्नु नि, व्यङ्ग गरेको हेर्नु नि सरकारलाई, होइन?
सरकारलाई।
यही सरकारले मिटर ब्याजीलाई काठमाडौँ आउन नदिएर निजगढमै एग्रिमेन्ट गरेर सम्झौता गरेर त्यो सम्झौता तपाईँको उसबाट के अरे क्याबिनेटबाट पास गराएको हो कि होइन? त 4 दिनपछि एउटा महिलाले चाहिँ किन आत्मदाह गर्नु पर्यो? यही हो सुशासन।
त्यसो भए सुशासन ल्याउने बाटोमा छैन सरकार बुवा, के हो यो?
अहिले अहिले अहिले
हेर्नुहोस् है, रासोपाको कार्यकर्ताहरू चाहिँ अहिलेको सरकारले जतिको राम्रो काम गरेका छैन, अरूले अहिलेको सरकारले जति गर्ने हिम्मत पनि छैन भन्छ।
त्यो तपाईँ
फेरि
त्यो छैन भनेदेखि जसलाई सदनमा आएर बोल्ने हिम्मत छैन त्यसले काम के अरे हिम्मत अर्को ठाउँमा कहाँ चाहिँ छ भन्नुहोस् त,
सुशासन ल्याउने कुरोमा छ अरे।
कहाँ छ? त्यो चाहिँ ल्याएर कहाँ दिनुपर्ने? उनको चम्चाले भन्नुपर्ने, उनका समर्थकले भन्नुपर्ने कि त्यो 275लाई सुनाउनु पर्ने, उनले त्यहाँ रिपोर्ट दिनुपर्ने हो नि। यिनै
भनेपछि बालेनको सुशासन चाहिँ आफ्ना चम्चागिरी गर्नेहरूको बिचमा मात्रै आएछ। त्यसो भए तपाईँको तर्क
किन फेसबुकै मात्रै त हो नि, अरू के हो त? तपाईँ एउटा कुरा भन्नुहोस्, छ भने के हो हामीलाई बताइदिनु नि। ग्यासले ग्यास पाएको छ, ग्यास चाहिनेलाई ग्यास पाएको छ कि छैन? मैले त हिजोदेखि कुरा उठाइदिएको छ नि, यहाँ 7 लाखको हाराहारी भारतीय छन् नेपालमा।
नेपालमा।
तिनीहरूले भात कसरी पकाउँछन्? उनीहरूसँग कि तपाईँले नागरिकता दिनु पर्यो कि तपाईँले परिचय पत्र दिनु पर्यो, नभए भात खान पाउँछ? यो कुरा अहिले भारतीय एम्बेसडरले उठाइदियो भने के जवाब दिन्छ यो सरकारले? के जवाब दिन्छ? यो भारत र नेपालको बिचमा एउटा झगडाको नयाँ बिउ रोपेको हो कि होइन भन्नुहोस् त? यो सानो कुरा हो। नेपाल अधिराजभरि चाहिँ 50 लाखभन्दा कम छैनन् भारतीय। यहाँ लेबर गर्ने पनि भारतीय छन्, धान काट्ने पनि भारतीय आउँछन्, खेत रोप्ने पनि भारतीय आउँछन् तराईमा। यहाँ घर बनाउनेमा तपाईँ कुनै पनि घर बनाएको ठाउँमा जानुहोस्, त्यहाँ 20 जना अगर काम गरिराखेका छन् मिस्त्रीदेखि लिएर इँटा ढुवाउनेसम्ममा भने कम्तीमा पनि 12 जना चाहिँ भारतीय छन्।
हजुर, जस्तो कि अब केही समय अगाडि बालेन्द्र शाह निकट मानिने राजुनाथ पौडेलले प्रधानमन्त्रीलाई संसदको तर्फबाट सांसदहरूको जवाब दिनको निम्ति आग्रह गर्दै गर्दा उहाँले भन्नुभएको थियो, जब सभामुख भएर प्रधानमन्त्रीलाई आदेश दिन खोज्ने को हो सभामुख भनेर उहाँले संसदको कम्पाउन्डभित्रैबाट आवाज उठाउनु भएको थियो।
होइन, त्यो
अब अहिले पनि सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गर्नुभयो, प्रधानमन्त्रीज्यूले अब सभामुखको रुलिङलाई टेर्ला नि त, उनी निकट बालेन्द्र निकटले मान्ला नि त।
टेर्दैन भने मैले त्यसैले यो अराजकता फैलिएको छ, अराजकता, राजनीति अराजकता फैलिएको छ। 178 सांसदहरूले एउटा पास गर्नु,
282 बुवा राजसभाको
182
182 ज्यू
हो किन, त्यसमा 4 जना हटाउनुहोस् न, त्यो बाँकी 178 बसेर यिनीहरूले भनेपछि हामी पत्याउँछौँ कि यसरी नै चल्ने हो भने भन्नु पर्यो नि, हामी मन्जुर छौँ भन्नु पर्यो, होइन? होइन भनेदेखि जवाब दिनु पर्यो। अब के के काम गरेको छ तिनीहरूमा त आधीले त विरोध गरिराखेको छ सदनमा त,
गरिरहेछ राजसभाकै कार्यकर्ताले, सांसदहरूले।
अनि त्यसको जवाब कसले दिन्छ? हामीले भनेको छ सुशासन भएको छैन, सरकारले काम गरेको छैन भनेर त उनीहरूकै छन्। त्यो चाहिँ त्यहाँ 178 बसेर कतिजनाले चाहिँ अहिलेको बालेनको काम गर्ने तरिकाबाट सन्तुष्ट छन्, कति असन्तुष्ट छन्, त्यहीँ भोट हालेर हामीलाई बताइदिनु नि तागत छ त्यो सांसदसँग त्यो गराउनु।
अनि फेरि निकै सन्तुष्ट छन् भन्छ नि त सांसदहरू त, यति बेला सरकारको बच्चामा त खुब लाग्छन्, अब मिडिया पोलिङ हुन्छ यहाँनिर देखिहाल्नु भएको छ। अनि त्यो त असन्तुष्टि थियो भने त किन सरकारलाई बचाउन डिफेन्स गर्न लाग्थ्यो होला राजसभा?
त यो त होइन, यो त मिडियाले कन्ट्रोल गरेको सरकार हो, अरू के हो त? अहिले जस्तो हाइसुख बिचौलिया र कालोबजारीको अहिले कहिले पनि छैन।
बालेन आएपछि
यो सरकार, यो परिवर्तन आइसकेपछि सुशीलाको टाइमदेखि कति यो 11 महिनामा केही नभए पनि 2 दोब्बरभन्दा बेसी 2.5 दोब्बर चाहिँ महँगी बढेको छ, हो कि होइन? 100 रुपियाँ डलर के अरे उसमा किन्न पाउने केरा 250 रुपियाँमा किन्यौँ हामीले, 2.5 गुणा हो कि होइन? अहिले 200 रुपियाँ के अरे 2000 रुपियाँमा पाउने चामल 3600 रुपियाँ पुग्यो भनेर तपाईँहरू जस्ता भाइहरू मलाई सुनाउँदै हुनुहुन्छ, होइन? त तपाईँको तेलको दाम बढेको छ कि छैन? अहिले अन्डा हेर्नुहोस्, अघि 12 रुपियाँको थियो एक के अरे एउटा अन्डा क्रेटको किन्दा 360, अहिले 560 भइसक्यो। अन्डा त हामी नै बनाउँछौँ होला नि, हामी नै प्रड्युस गर्छौँ होला नि त, हो कि होइन?
पक्कै पनि हो।
पोल्ट्रीमा त हामी आत्मनिर्भर छौँ भनेर त सरकारले नै घोषणा गरेको छ नि। तरकारी कस्तो छ तपाईँ आफै हेर्नुहोस् न, तपाईँ पनि त किन्नुहुन्छ होला नि, सबैले किन्छन् होला नि। हामीलाई त
अब यति बेला तपाईँले अलिकति विषय उठाइहाल्नुभयो, यिनै विषयवस्तुमा महँगी लगायतका जति जनताले अपेक्षा गरेका थिए त्यही अनुसारको कामकाज भएन। जनताको गुनासो सुन्नको निम्ति गृहमन्त्री सुदन गुरुङ आफ्नै गृह जिल्ला गोर्खा एक पुग्नुभयो, आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्रका जनताले तपाईँले बाचा गर्नुभएको खोइ त कुराहरू पुरा गर्नुभयो भन्दै गर्दा तपाईँसँग गरेका बाचाहरू, जनतासँग बाचा गरेका कुराहरू म पुरा गर्न सक्दिनँ, बरु तपाईँहरूको मतै फिर्ता लैजानुहोस्, भोटै फिर्ता लैजानुहोस् भन्नुभयो। अब कसरी फिर्ता लिन्छन् गोर्खाका जनताले भोट?
कसरी फिर्ता उनले फिर्ता दिनुपर्ने हो त नि।
घन्टीमा हालेको भोट सुदन गुरुङले।
उनी अगर इमान्दार पोलिटिसियन हो भने मैले सक्दिनँ भनिसकेपछि उनलाई थाहा छ मलाई यिनीहरूले जनताले बोलाउन सक्दैन भन्ने कुरा थाहा छ। त्यस कारणले उनी अगर इमान्दार पोलिटिसियन हो भने म राजीनामा गर्छु, जसले गर्न सक्छ त्यो गर, म काठमाडौँ गएर राजीनामा गर्छु भन्न सके त
यदि सुदन गुरुङ इमान्दार हुन्थे भने तिम्रो भोट तिमीले फिर्ता लैजाऊ भनेर जवाब दिने होइन, ठिक छ मैले गर्न सकिनँ म राजीनामा दिन्छु भने त्यही हस्ताक्षर ठोकेर आउनु पर्थ्यो नि त्यसो भए।
हो त नि। त्यो के भयो भने यहाँ उनका चम्चाहरूलाई चाहिँ देख्नुभयो हाम्रो गृहमन्त्रीले यस्तो जवाब लियो, तपाईँ त्यो वापस दिने तरिका सिकाइदिनुहोस् त, के छ? वापस बोलाउने रिकल गर्ने हाम्रो नियम छ निर्वाचन आयोगमा, त्यो भोलि पास गरिदिनु अनि त्यो भन्नु नि हिम्मत छ? त्यहाँ गएर जति भोट पाएको छ अहिले कुनै पनि स्वतन्त्र पार्टीका सांसदले गएर अहिले मध्यावधि चुनाव हुने हो या राजीनामा गएर फेरि आफ्नो पपुलारिटी टेस्ट गर्ने हो भने फागुन 21 गतिमा जति परेको छ त्यसको आधी नागेछ भने अनि मलाई सुनाउनु
ए भनेपछि अब अर्को निर्वाचन भयो भने, मध्यावधिक भयो भने अथवा अहिले निर्वाचित भएर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई राजीनामा दिएर फेरि निर्वाचनमा त्यही ठाउँमा उठाउने हो भने आधी पनि भोट ल्याउन सक्दैन।
आउन सक्दैन नि।
त्यसो के आधारले भन्नुभयो बुवा यो चाहिँ?
त्यसकारण अब तपाईँ सोध्नुहोस् न, तपाईँ सुकुम्बासीकोमा जानुहोस्, हामीले गल्ती गरेछौँ घन्टेमा भोट हालेर भन्ने मान्छे बेसी छ होइन? त्यो मैले बनाएको रिल त होइन होला। तपाईँ कृषकलाई सोध्नुहोस्, हामीले के अरे मलै पाएको छैन भन्छ, हो कि होइन? तपाईँ दुध किसानलाई भन्नुहोस् हामीले पैसै पाएको छैन भन्छ, उखु किसानलाई सोध्नुहोस् हामीले पैसै पाएको छैन भन्छ। अहिले तपाईँले चाहिँ के अरे मिटर ब्याजी पीडितलाई सोध्नै पर्दैन, आत्मदाह गर्न थालिसके। मिटर ब्याजीहरू, मिटर ब्याज लिनेहरू अहिले सरकारको विरोध गर्दैछ। सरकारको समर्थनमा एउटा पनि जुलुस निकाल्न सकेको छ? अरू केही पनि होइन, ल यहाँ जुलुसै निकालिदिनु सरकारको समर्थनमा, अनि त्यो माइती घरमा गएर भाषण गर्नु, ती जनताको रिस्पोन्स के हुन्छ यिनीहरूले थाहा पाउँछ।
हजुर
किन फेसबुकमा लेख्नु, किन कमेन्ट गर्नु, जानु नि त्यहाँ बसेर भाषण गर्नु, अनि हेर्नु कस्तो रिस्पोन्स आउँछ झन्।
जी। अनि फेरि बालेन्द्र शाह क्याबिनेटमा सबैभन्दा काम गर्ने, खटिने, एक्टिभ देखिने मन्त्री भनेकै गृहमन्त्री सुदन गुरुङ नै थिए। अब उनले नै यस्तो लाचारीपनको जवाब दिनुको अर्थ के त? अब जनताले 5 महिनामै अत्याधिक अपेक्षा गरे कि यिनीहरू गर्ने सोचमा छैनन्, के भन्न बुझ्ने?
होइन, यिनीहरूले सुन्नुहोस् न, तपाईँलाई मैले केही दिन्छु भनेर आश दिलाएर तपाईँले 5 वर्ष मलाई जिम्मा दिएपछि तपाईँ 5 वर्ष तपाईँको त मैले बिगारिदिन्छु कि सपारिदिन्छु? म सपार्न नसक्ने भए त तपाईँले म माथि विश्वास गरेको त मैले विश्वासघात गरेँ नि त। मैले नसक्ने चिज तपाईँलाई किन भने? के रविको अहिले बेहाल देख्नुहुन्छ कि देख्नुहुन्न? उनले चुनाव पहिले भनेका जे जे छन् बाइटहरू अहिले भाइरल भइराखेको छ। सरकारमा गइसकेपछि उनले दिएको जवाब र सुदनले दिएको जवाबमा केही पनि फरक छैन।
सुदन र रवि एकै भए होइन, बोल्न चाहिँ ठुल्ठुला कुरा गर्ने।
होइन, स्वतन्त्र पार्टी नै सबै भए। अब यिनीहरूको प्रधानमन्त्री बालेन शाह अगाडि फेसै गर्न सक्दैन, किन नआउनु पर्ने? त्यो फेस गर्न नसकेर हो नि त। त्यो चाहिँ किन भन्दैनन्? फेस गर्न नसक्ने, समस्यालाई समाधान गर्न नसक्ने, समस्याबाट जनतालाई आश्वस्त गर्न नसक्नेले नेतृत्व गर्न मिल्दैन क्या, मिल्दैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका यो पटकको चाहे मन्त्री भएकाहरू हुन् चाहे सांसद भएकाहरू हुन्, कोही पनि एउटा अडान लिन सक्ने निष्पक्ष भएनछन् होइन? त्यसो भए हिम्मत भएका, दम भएका, मुटु भएकाहरू
त्यो मैले भन्नै पर्दैन। तपाईँहरूले मलाई किन प्रश्न गर्नुहुन्छ? यस्ता कुरा सडकमा उभिएर के अरे तपाईँ सुन्नुहुन्छ र अनि मेरो राय के हो भन्नुहुन्छ। मैले त राय भनिदिएकै छ नि। जब मान्छेले के अरे आक्रोश व्यक्त गर्छ त्यसको मतलब सरकार नालायक छ भन्ने, असक्षम छ भन्ने कुरा त देखिगयो नि। भदौ 24 गते के भएको हो? असक्षम सरकारलाई फालेको हो कि होइन? अब असक्षम हुन पाइँदैन। यो सरकारले फेल खान त यसलाई त त्यो सुविधा नै छैन भनेको, बालेनलाई छैन नि।
बालेनलाई। तर तपाईँहरूले नै असफल भयो भनिदिनु भयो नि त फेरि काम गर्दा गर्दै।
मैले के गरेँ, कहाँ रोकेको छ हामीले? कुन चाहिँ जनताले राजीनामा मागेर चाहिँ यहाँ सडक तताएको छ? म त एउटा पनि सुन्दिनँ। उनीहरू आफ्नो हक मात्रै मागिराखेका
तर राष्ट्रपाको सांसदहरू पनि यति बेला एकपछि अर्को गर्दै बदनाम हुँदैछन् नि। बुवालाई चाहिँ कसरी हेर्नु भएको छ? आज आशिका तामाङज्यूले संसदमा बोल्नको निम्ति समय माग्नुभयो, विशेष गरी विदेशमा मृत्यु भएका नेपालीहरूको शव ल्याउन सरकारले उपयुक्त भूमिका खेलेन भन्ने उहाँको आक्रोश थियो। अब त्यहाँनिर उठेर जबरजस्ती बोल्न खोज्नुभयो, सभामुखले बस्नुहोस् भनेपछि उनी सभामुखसँगै झन्डै झन्डै कुस्ती खेलाउँला झैँ गर्नुभयो त्यहाँ संसदको परिदृश्यलाई हेर्दै गर्दा। अब यसलाई के भन्ने? अब राष्ट्रसभाका सांसदहरू जनताको बढी चिन्ता गर्दो रहेछन्, जनताको पीडाले हेर्नुहोस् त कति दुःख रहेछ भन्ने कि
होइन। त्यो लासभन्दा पनि यहाँ खाना नपाएर लाखौँ लास हुन आँटिसक्यो, त्यसको चाहिँ किन कुरा उठाउँदिनन् उनले? किन उठाउँदिनन्?
आशिकाले?
आशिकाले जोसुकै होस्, म त चिन्दिनँ, तर किन उठाउँदिनन्? यो इम्पोर्टेन्ट हो नि, त्यो इम्पोर्टेन्ट हो। हामीले 76 जनाले आफ्नो प्राण आहुति गरे भदौ 24 गते, 23 र 24 गते। त्यो 76 जनाले किन गर्यो भने जनताले सुविधा पाउँछ, यो नालायक व्यवस्थाबाट, भ्रष्टाचारी व्यवस्थाबाट मुक्ति पाउँछ भनेर त्यो प्राण त्यागे नि त, ताकि 3 करोडले सुविधा पाउन् भनेर। अहिले पाएको छैन भनेदेखि त्यो 76 जनाले को लासमाथि टेकेर शासन गर्न पाइन्छ? त्यो चाहिँ तपाईँहरू सोध्नुहोस् न अरूलाई, जनतालाई सोध्नुहोस्।
हजुर।
जनता असन्तुष्ट छ र त तपाईँ प्रश्न उठाइराख्नु भएको छ। सन्तुष्ट भएदेखि तपाईँले यो प्रश्न उठाउनै कुरै थिएन। मैले ठिक छ भन्नु बाहेक मसँग अर्को एन्सर हुने थिएन। मैले त बेठिकलाई ठिक त भन्दिनँ नि,
अब यो आशिका तामाङले जसरी सभामुखसँग नोकझोक गरिन्, एक किसिमको लफडै भयो त्यहाँनिर संसदमा, हल्लाखल्ला नै भयो, सचेतक क्रान्ति शिकारी दालले लगेर समातेर उनलाई बसाउनु पर्ने, घोग्र्याएर बसाउनु पर्ने अवस्था जुन आयो, अब यसलाई के भन्ने? आशिका तामाङलाई जनताको चासो अलि बढी रहेछ, चिन्ता अलि बढी रहेछ भन्न बुझ्ने कि संसदीय मर्यादामा उनी बस्न चाहिनन् भन्न बुझ्ने, के भन्ने यसलाई? अब तपाईँको विश्लेषण के हो ठ्याक्कै यसमा?
होइन। जुन त्यहाँ हरकत तपाईँ देख्दै हुनुहुन्छ, एक अर्कालाई गाली गर्ने, एक अर्कालाई थेचार्ने, समातेर बसाल्ने, आफ्नो चुनाव क्षेत्रमा जाँदाखेरि त्यही पाउँछन्। त्यो त के अरे सुदनको अघि तपाईँले कुरा छेड्नुभयो, कुरा त्यही हो नि त।
ए भनेपछि आशिका तामाङलाई पनि आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो मतदाताले अब थेचार्छन् होइन?
होइन, कोही पनि होइन। यो 175 जना, 182 जना आफ्नो चुनाव क्षेत्रमा गएर हेर्नु नि, हामीलाई किन प्रश्न गर्नु, त्यहाँ किन कुरा गर्नु? 175 यो 182 जना आफ्नो आफ्नो चुनाव क्षेत्रमा गएर जनतालाई सोध्नु नि, तिमीहरू सन्तुष्ट छौ कि छैन? प्रधानमन्त्री एकदम व्यस्त छन्, कति तिमीहरू अझै एक वर्ष पर्ख अनि त्यस बेलामा भात खाउला भनेर भन्दाखेरि के जवाब दिँदा रहेछन् हेरौँ न हामी पनि। हामीले त यो चिज त मैले त सुनेको त 81 वर्ष भइसक्यो, 81 वर्ष भइसक्यो, 81 वर्ष भइसक्यो हो त नि।
हजुर बुवा, 81 वर्षदेखि यो कुराहरू यस्तै छ होइन, अहिलेसम्म परिवर्तनै भएन।
अनि हामी
अब राजसभाको सांसदहरू हेर्नु न चर्चामा आइरहन्छन्। अब केही दिन अगाडि सार्वजनिक लेखा समितिमा नेपालको आइजिपी दानबहादुर कार्कीलाई अनेकन गाली गरेर विवादमा आएका खगेन्द्र सुनारलाई पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्ने तयारी गरिराखेको छ अरे भन्ने खबर पनि बाहिरिँदैछ। अब के त राष्ट्रिय स्वतन्त्र पार्टीले अब यी उग्र बोल्ने सांसदहरूलाई तह लाउन कारवाहीको डन्डा चलाउन सक्ला, त्यो हिम्मत गर्ला त भयो? आशिका तामाङहरू त्यस्तै बोल्दैछन्। अब खगेन्द्र सुनारको अभिव्यक्ति हेरिहाल्यौँ, हुन त उनले उठाएका विषयवस्तु गम्भीर थिए, तथापि शैली भएन भन्ने पनि छ। यति बेला कारवाहीको तयारी नै हुँदैछ अरे। अब के हो, राष्ट्रपाले अब जसरी आफ्ना सांसदहरूलाई कारवाही गर्ने तयारी गर्यो भन्ने खबरहरू बाहिरिँदैछ, अब यसले नेपालको राजनीतिमा के सङ्केत गर्दैछ, कतिको सकारात्मक हो यो?
यहाँ पोलिटिसियनहरूको सांसदहरूको भिड होइन, अराजकहरूको भिड देखियो। यो अराजकता देखियो। यहाँ पोलिटिक्सै छैन, यहाँ पोलिटिक्सै कसैले गरेको छैन।
संसदमा
संसदमा त तपाईँको जनताको कुरा पो उठाउनु पर्ने। आज यहाँ दैनिकी के छ, अहिले नेपालको कुरा उठाउनु पर्ने कि तपाईँलाई विदेशको कुरा उठाउनु पर्ने? यो पहिलोपल्ट लास आएको होइन, त्यहाँबाट विदेशबाट पञ्चायत टाइमदेखि नै आइराखेको हो कि होइन?
हो आइराखेको छ।
यो हाम्रो गलत म्यानेजमेन्ट हो। गलत हामीले चाहिँ व्यक्तिलाई त्यहाँ पठाएका छौँ, जुन काममा त्यो सक्षम छैन, त्यो अनस्किल्ड लेबर पठाएका छौँ। त्यसैले कतिजनाले आफ्नो प्राण त्याग्नु परेको छ। पहिले हामी तयार गरेर त्यो काममा जुन जबमा उसलाई काम दिएको छ, के अरे अफर लेटर आएको छ, त्यो काम नजान्नेलाई पठाउनु हुँदैन। यसमा त सरकारको पनि दोष छ।
दोष
तर यहाँ लाखौँ मान्छे भोकै परिरहेछ। एउटा सिलिन्डर लिनलाई तपाईँलाई दिनभरि लाग्छ। जसले बिहान कमाएर बेलुका खुवाउनु छ त्यसको एक दिन त भोकै बस्यो नि त,
हो।
त्यसको चाहिँ चिन्ता छैन यिनीहरूलाई, किनभने यिनीहरूलाई पुगिराखेको छ, यिनीहरूलाई जताबाट पनि आइराखेको छ। फोन गरिसकेपछि म फलानु मान्य बोलेपछि जस्ताले पनि पठाइदिइराखेको छ। ओइल निगमले घरैमा पुऱ्याइदिन्छ, तपाईँ हामीलाई पुऱ्याउँछ। अहिले भन्नुहोस् त, घरको छेउको डिलरले, ग्यास डिलर होइन जसले हामीलाई सप्लाई गर्यो भनौँ न, डिलर बेग्लै हो, सप्लायर बेग्लै हो, किराना पसलबाट लिन्छौँ नि हामी त, हो कि होइन?
ग्यास डिलरले हो
तिनीहरूले घरमा पुऱ्याइराखेको थियो हामीलाई, मौकामा घरैमा ल्याइदिन्छ नि, म बोक्न त जान्न, हो कि होइन?
हो।
अब तपाईँलाई दिनभरि लगाएर त्यहाँ बोक्ने खर्च थपेर ल्याउनु पर्यो।
अब हेर्नुहोस् न, यहाँनिर अब ग्यास विक्रेताहरूले पनि त यत्रो ठुलो सर्टेज क्रिएट गर्यो, सरकारले आफैले बेच्दैछ, अब दसौँ हजारले ग्यास पाए। अब यसमा पनि हिजो ग्यास विक्रेता महासङ्घले त फेरि आपत्ति नै जनायो। यसमा तपाईँ के भन्नुहुन्छ? अब सरकारले ग्यास नबेचोस्, हामी आफै बेच्छौँ भनेर ग्यास विक्रेता महासङ्घले चेतावनी दियो।
अनि त्यो दिनुपर्ने हो नि।
ए सरकारले त दिन पर्थ्यो,
हामी के कम्युनिस्ट राज्यमा जाँदैछौँ? सरकारले किन गर्नुपर्ने? यत्रो वर्षसम्म पहिलोपल्ट रेगुलेट गरेको मैले देखेको छु, पहिलोपल्ट।
तर यहाँ कृत्रिम ग्यास अभाव सिर्जना गर्यो अरे ग्यास विक्रेताहरूले।
कसले गर्यो त्यो? कसले त्यो समात्नु नि, तिनीहरूलाई नसमातेर तपाईँ तिनीहरूसँग चाहिँ पैसा खाँदै हुनुहुन्छ। त्यो त तेलको बेलामा अहिलेको आपूर्ति मन्त्रीलाई त राति 12 बजे नै प्रधानमन्त्रीले चाहिँ आइजीलाई चाहिँ गिरफ्तार गर्नु भनेर अर्डर दिएको छ भनेर तपाईँहरूले नै भाइरल गर्नुभएको थियो, हो कि होइन?
हो,
त अहिले चाहिँ किन छोडेको?
ए ग्यास विक्रेताहरूलाई समात्न पर्थ्यो सरकारले।
समात्नु पर्ने हो नि,
तपाईँले अघि पैसा लिएर भन्नुभयो नि,
त त्यसैले त छोडेको छ त।
कोसँग लियो पैसा, कसले लियो ल भनिदिनुहोस् त हजुरले।
अब जसले कन्ट्रोल गरेको छ, जसले उनीहरूमाथि कारवाही गरेको छैन, लाभान को कसले त्यसको लाभ लिएको छ?
सरकारले लिएको भनेपछि सरकार पक्षले यो कृत्रिम अभाव सिर्जना गर्नेहरूसँग पैसा लियो।
अब जसले जसले तिनीहरूलाई कन्ट्रोल गर्नुपर्ने हो तिनीहरूले छोडिदिएको छ।
पुरानो व्यवस्थामा पनि बिचौलिया भयो, कालोबजारिया भयो, त्यसको संरक्षण गरेको हुनाले त हामीले 24 गते फालेको हो नि।
अब यस्तोको आवाज उठाउनेहरूलाई फेरि कारवाही गर्ने बाटोमा लाग्यो नि त। खगेन्द्र सुनार कारवाहीमा पर्ने, आशिका तामाङ कारवाहीमा पर्ने, जनताको आवाज उठाउँदै गर्दा यो पनि त राम्रो भएन। फेरि तपाईँहरू पनि उनीहरूको पनि विरोध गर्नुहुन्छ विश्लेषकहरूले,
होइन, यिनीहरूले जनताको आवाज कहाँ उठाए भन्नुहोस् त? खगेन्द्र सुनुवारले आफ्नो व्यक्तिगत कुरा जस्तो रिस जस्तो चाहिँ आइजीसँग पोखे। उनले ग्यासको लागि यो सरकारसँग भिडेको छ, ओइल निगमको के अरे म्यानेजमेन्टमा गएर तर्साएको छ, या रिफिलिङ सेन्टरमा गएर चाहिँ त्यहाँ गएर तर्साएको छ।
त्यो त छैन।
महँगीको चाहिँ किन महँगी भयो भनेर सरकारलाई जवाब मागेको छ। सबै आफ्नो आफ्नो स्वार्थको लागि कुरिराखेको छ। दुःखको कुरा के हो भने 76 जनाले आफ्नो ज्यान अर्पिए, त्यत्रो नोक्सान भएर पनि हामीहरूले पुरानालाई फ्याल्यौँ। आज पुरानाको हुङ्कार हेर्नुहोस् त, शेरबहादुरको हुङ्कार हेर्नुहोस्, ओलीको हुङ्कार हेर्नुहोस्, प्रचण्डको हुङ्कार हेर्नुहोस्, यिनीहरूसँग कोही डराएको छ?
अब त बालेन शाहमाथि प्रचण्ड, देउवा, ओली नै भारी पर्ने अवस्था देखियो होइन? त्यो तपाईँको विश्लेषणमा मैले पनि त्यस्तै देख्दैछु है अहिले चाहिँ फेरि।
होइन। तपाईँ भन्नुहोस् न, बालेन शाहलाई यो व्यवस्था बचाउनको लागि यी पुराना पार्टी चाहिएको छ भनेर त मैले 15 दिन अगाडि तपाईँलाई नै भनेको हो नि। अनि जसको सहयोग चाहिएको छ उसैलाई तपाईँले साथ लिनु भएन भने सहयोग कसरी पाउनुहुन्छ?
हजुर, अब के हुन्छ त नेपालको राजनीतिमा? अब यो जुन अवस्था, जुन परिस्थिति सिर्जना हुँदैछ, अब यसले नेपाली राजनीतिलाई कता लान्छ? नयाँ पुस्ता पनि तपाईँहरूलाई हेर्ने हो भने नेपाली राजनीतिमा धेरै हेर्नुभएको, खारिएको तपाईँ जस्ता व्यक्तिहरूले त अहिलेको नेतृत्व, अहिलेको पार्टीका नेताहरू सबै असफल भए भनिराख्नु भएको छ। अब नेपाली राजनीति कता जान्छ अथवा कता जानुपर्छ?
अब कता कसलाई सोध्न जाउँ भन्नुहोस् त? बुढालाई हामीले असफल भनेर ठिटालाई दियौँ, ठिटाले पनि गर्न नसकेपछि अब हामी कस कहाँ जाउँ? त्यो काखे बालकसँग कुरा गर्न जाउँ हामी कि फेरि शेरबहादुर कहाँमा जाउँ, फेरि ओली कहाँमा जाउँ त हामी? हाम्रो चोइस के छ त अब त्यो चाहिँ भनिदिनु नि नेपाली जनताको। अस्ति बुढालाई फालेर ठिटालाई ल्याउने अप्सन थियो, आज त त्यो अप्सन पनि तपाईँहरूले बन्द गरिदिनु
ए रवि बालेनले बन्द गरे अहिलेको सरकारले।
हो त नि। तपाईँहरू दोषी हो नि, तपाईँहरू यङ जेनेरेसन दोषी हो नि। यस्तालाई किन तपाईँहरूले आफ्नो नेता मान्नुभयो? अझ पनि म भन्दैछु, यो कोर्स करेक्सन गर्ने हो भने 178 जो छन् बाँकी तिनीहरू बस्नु, त्यसले तपाईँको सरकार बनाउन पुग्छ। तिनीहरूले एउटा अर्को व्यक्ति, सर्वमान्य व्यक्ति जसले सदनमा आएर पनि बोलोस्, जनताको जवाफ पनि दियोस्, के अरे सांसदहरूको जवाफ पनि दियोस्, सबै जुन कमी कमजोरी छ त्यो त्यसलाई सल्टाओस्, त्यस्तो मान्छे खोजेर गर्नुहोस्। अझ पनि तपाईँहरूमाथि नै विश्वास छ। हामीसँग त कता जाउँ, अस्ति फालेकोमा जाउँ, हामीलाई झन् मार्छ, हो कि होइन? तपाईँ कहाँमा जाउँ, तपाईँहरूले चाहिँ हामीलाई भोकै मार्न आँटिसक्नु, अनि कता चाहिँ जाउँ त्यो चाहिँ भनिदिनु नि।
युवा पुस्ताले जमघारो बनायो बालेनले।
अब पशुपतिनाथ कहाँ जाउँ, त्यहाँ हामीले चन्दन बाहेक अर्को केही पाउँदैनौँ। पाउँछौँ त? फ्रीमा पाउने त्यो चन्दन हो त्यो, होइन? पैसा दियो भने पातमा ल्याएर दिन्छ, पैसा दिएन भने बाहिर राखेको आफ्नै हातले लगाएर हिँड्नुपर्छ। त्यहाँ पनि पैसाकै खेल छ कि छैन? भनेपछि जाए तो जाए कहाँ कहाँ जाउँ त्यो चाहिँ भनिदिनुहोस् न, मैले त देखाएको छैन त।
अब काङ्ग्रेसमा पनि त एक किसिमको हलचल आएको छ। पशुपतिको नाम लिइहाल्नुभयो, म यो विषयवस्तुलाई कुराकानीलाई अलिकति छोट्याउने प्रयासमा थिएँ, तर पनि यो विषयवस्तु निक्लिएको। अब काङ्ग्रेसमा पनि त एक किसिमको हलचल आएको छ। शेरबहादुर देउवाले हिजो एउटा आफ्नो राष्ट्रिय भेलामा आफ्ना पक्षका नेताहरूलाई बोलाएर उहाँले भन्नुभयो, म त हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्न उहाँले तोतेबोलीमा जोडले चिच्याउनु भयो। अब काङ्ग्रेसको हिजोको बैठकको समग्र निष्कर्षलाई हेर्ने हो भने अब नेपालमा चाहिँ अब नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको एजेन्डा जस्तै अब सनातन धर्मको रक्षा र त्यसलाई चाहिँ राष्ट्रिय पहिचानको रूपमा अगाडि बढाउने भन्ने पनि निर्णय गरेछ। कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? त काङ्ग्रेसलाई लामो समयदेखि समर्थन गर्नुभएको, तपाईँ आफै हिन्दू राज्यको पक्षमा हुनुहुन्छ। अब शेरबहादुर देउवाबाट कतिको आशावादी हुनुहुन्छ तपाईँ?
म हिन्दू होइन, तपाईँ गलत हुनुहुन्छ। म सनातनी राष्ट्रको पक्षमा हो, हिन्दूको होइन।
है। सनातनी सभ्यता, आस्था र संस्कृति हाम्रो पहिचान हो भन्ने मान्छे हुँ म, त्यहाँसम्म ठिक छ। मैले शेरबहादुरलाई पनि समर्थन गरेको पनि होइन। त्यहाँ कसलाई हिन्दू हिन्दू भनेर कराएर उहाँले जवाब दिएको त्यो तपाईँ मलाई होइन नि, त्यो हलमा भएको जति कङ्ग्रेसिया छन् त्यो भेलामा जम्मा भएका अधिकांशले त्यो जुन निर्णय गरे सनातनी पहिचान कायम गर्ने, त्यस स्पष्ट भएन। हिन्दू राष्ट्र डिक्लेयर गर भनेर करायो होला, अनि त्यो स्वरभन्दा ठुलो स्वरमा कराउनु भएको हो, नभए ठुलो स्वर किन गर्नु पर्थ्यो? तीकैले असन्तुष्टि व्यक्त गरेको, अब हामीले सन्तुष्टि गर्ने कुरै भएन। मैले
ए भनेपछि उहाँले अब म हिन्दू राष्ट्र बनाउँछु, मेरो बाँकी जीवन चाहिँ हिन्दू राष्ट्रको पक्षमा समर्पित हुन्छ भन्नुभन्दा पनि उहाँले चाहिँ
त्यो भनेको मैले सुनेको छुइनँ। हाम्रो सनातनी पहिचान कायम गर्नुपर्छ, जनतामा जानुपर्छ हामी भनेको मात्रै हो। उहाँले कायम गरेर हुने कुरा पनि छैन। जसले आफ्नो पार्टी मिलाउन सक्दैन त्यसले 3 करोड विभिन्न आस्थामा विश्वास गर्ने। हामी कहाँमा क्रिस्चियन्सहरू पनि छन्, मुसलमानहरू पनि छन्, हाम्रा किराँती सभ्यताका पनि छन्, थारूका पनि छन्, सबैका छन्।
छ।
ती सबैलाई तपाईँ कसरी मिलाउनुहुन्छ? त्यो त सभ्यताले मात्रै मिलाउने हो, होइन?
हजुर।
धर्मले मिलाउँदैन। धर्म त आफ्नो जहाँ आस्था हुन्छ, जहाँ विश्वास हुन्छ त्यतै जान्छ नि, हो कि होइन?
हो।
त्यसमा कसैलाई करछाप गर्नुपर्ने कुरा छैन। त्यसको सही जवाब आएन। सबैभन्दा टिस लाग्दो दुईटा त्यहाँ निर्णय गरेको छ। पहिलो निर्णय शेरबहादुरजीको नेतृत्व कायम गर्ने भनेको छ, जुन चिज गलत हो। त्यो कि त सर्वोच्चबाट आउनु पर्थ्यो, उहाँहरूले जबरजस्ती गरेर हुने भएको भए विशेष के अरे महाधिवेशन हुने पनि थिएन र त्यो चुनाव विशेष महाधिवेशनको सभापतिले दिएको सिग्नेचरमा कसैले लड्नु पनि हुँदैन थियो। हो कि? दुई गुट छ भन्ने कुरा त देखिसक्यो। त्यो दुई गुट चाहिँ शेरबहादुरले मिलाउने भएको भए उहाँले त्याग गरेर मात्रै मिलाउन सक्नुहुन्छ।
म त्याग गर्न आएको हुँ भन्न त उहाँले नेपालमा पाइलो टेकेकै दिन भन्नुभएको थियो नि।
भन्नुभएको थियो त त्यो म यो के अरे सभापति चाहिँ नेतृत्व चाहिँ म स्वीकार्दिनँ भनेको भए त्यो हामी पत्याउँथ्यौँ नि त। त्यो त उहाँले मान्नुभयो। त्यसपछि संयोजक डिक्लेयर गर्नुभयो, कसलाई? शशाङ्कलाई गर्नुभयो। त्यसको रियाक्सनमा के अरे पूर्णबहादुर खड्का आउनु भएन, शेखर आएनन्, जबकि यो शेखर गुट र शेरबहादुर गुटको राष्ट्रिय भेला हो भनेर भनेको थियो। त्यसैको पनि आक्रोशमा चाहिँ प्रश्न सोधे होला, म हिन्दू हो हिन्दू हो भनेर कराउनु पर्यो। म हिन्दू भन्नलाई मैले कराउनु पर्दैन नि, म क्रिस्चियन हुँ भनेर मैले कराएर हिँड्नु पर्दैन। त्यो मेरो व्यक्तिगत कुरा हो, होइन? मैले हिन्दू उहाँलाई आफ्नो परिचय दिनु पर्यो, नेतृत्व लिनु पर्यो, त्यही चिज चाहिँ गल्ती गर्दै हुनुहुन्छ।
देवाजी किन गराउनु भयो त त्यसो भए? त्यसो भए त्यो हिन्दू भन्न चिच्याएको पनि उहाँको स्वार्थपूर्तिको लागि भयो।
त्यो नेतृत्व मेरो हुनुपर्छ भने मैले सुरुमै भनेको, नेतृत्व लिने हो भने शेरबहादुरजी फेल खानुहुन्छ, नेतृत्व दिनुपर्छ। त्यो चाहिँ 15वां महाधिवेशनमा शशाङ्कलाई त्यसको संयोजक नबनाएर एउटा दुवै पक्षलाई के अरे मान्य हुने बनाएर यो 15वां महाधिवेशनमा के अरे गगनलाई पनि लड्न कर लाग्थ्यो, अरूले पनि लडेर जो आउँछ त्यसलाई मान्नुपर्छ भनेर त्यति भनिदिएको भए अहिले गगनले त्यसको जवाब दिन सक्थ्यो? अहिले सारा गाली त गगन पक्षले पाउँथ्यो नि, होइन हामी त्यो मान्दैनौँ, हामीले भनेको मान्ने हो भनेदेखि कङ्ग्रेस स्वाट्टै यतापट्टि आउँथ्यो। त्यस्तो राजनीति गर्नेलाई सायद त्यसैको विरोधमा शेखर पनि आएनन् हिजो, त्यहाँ पूर्णबहादुर पनि आएनन्। उनले आफ्नो लाचार छायालाई सभापति बनाउन खोजेको हो, डिफ्याक्टो सभापति भइराख्न खोजेको भन्ने कुरा त उनको लोभ त देखियो नि त। उनको गल्ती नभइकन मान्छे कराउँछ होइन? उत्तेजित किन हुन्छ? गल्ती छोप्नलाई उत्तेजित हुन्छ नि त।
जब दुख्छ अनि मात्रै ऐया भनेर कराउँछ नि त। उनलाई दुख्यो, उनको इन्ट्रेस्टमा गयो। अब शेरबहादुरजीको मलाई सोध्नुहुन्छ भने राजनीति सिद्धियो, शेरबहादुरको सिद्धियो।
शेरबहादुरको।
अब कङ्ग्रेस मिल्दा पनि मिल्दैन यही तालले।
हुन्छ बुवा, यो महत्त्वपूर्ण समय दिएर हाम्रो साथमा यो संवाद गर्नुभयो। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।